दाइ, एसईईको रिजल्ट चाहिँ एकदमै नजिकै आइसक्यो, असार पनि लागिसक्यो, म त फेल हुन्छु होला दाइ भनेर सोचिरहेको छ सबैजनाले, होइन? हुँदैन हुँदैन, फेल हुँदै हुँदैन, अहँ, हुँदैन हुँदैन। जब कि मम्मी बाबाले 9-10 वर्षसम्म त्यस्तो लगानी गरेर पढाउनु भएको छ, पेपर चेक गर्ने मान्छेलाई पनि यत्रो खर्च गरेर पढाउनु भएको छ, हामी किन फेल गराइदिने भनेर त्यो सोचेर जसरी पनि पास गराउँछ। यदि मेरो डी प्लस पनि आउँदैन भन्ने सोच राख्नेहरूको सी प्लस आउँछ, मेरो बी प्लस पनि आउँदैन क्या हो भन्नेहरूको ए आउँछ, र ए पनि नआउनेहरूको ए प्लस स्योर आउँछ। ढुक्क हो यो, तिमीहरू कोही पनि फेल हुँदैन, स्योर हो यो, ग्यारेन्टी हो। अनि अर्को कुरो भनेको ए हिरोको इन्ट्री लास्टमा हुन्छ भन्दै फर्स्ट दिन कलेजमै नजा होइन। तिमीहरू हिरोको इन्ट्री लास्टमा हुन्छ भन्दै एक हप्ता पछि, 10 दिनपछि, एक महिनापछि कलेज जाने गर होइन। नयाँ नयाँ कलेज हुन्छ, फर्स्ट बेन्चमा गएर बस्छु भन्ने सोच नलिकन जा। मारो त सा मुख भर्दैन बौवाको यहाँको देख्दैन साला। अनि 11 क्लास भर्खर भर्खर नयाँ पढाइ हुन्छ, जुध्ने ग्याङ फाइटर साला, सुरु सुरु दिनमै हिरो बन्न खोज। यो अरूको स्कुलबाट, म अर्को स्कुलबाट, यसको र मेरो भाइब्स मिल्दैन रे, भाइब्स भाइब्स अम्मानी सिधै घुप्टो पारेर मैले स्मार्ट सर्काउँछु तिमीहरूको गर्दनमै भनिरहेको छु मैले फेरि। अनि अर्को मेन कुरो भनेको नि भाइ बहिनीहरू सुन्ने, त्यहाँ मेरो गर्लफ्रेन्ड।